गाउँको बाटो कालोपत्रे भएपछि प्युठानको उत्तर पश्चिमी क्षेत्रमा पर्ने गौमुखी गाउँपालिकाको पूजा गाउँका स्थानीयहरू खुसीले गदगद भएका छन्। स्थानीय बासिन्दा जनक केसीले विगतको कुरा सम्झिँदै अहिलेको बाटोले सहजता सिर्जना गरेको बताए। उनले पहिले पशु चौपाया समेत हिँड्न मुस्किल पर्ने बाटोमा यति बेला कालोपत्रे हुँदा खुसी लागेको बताए।
अब यो चाहिँ पहिलेको बाटो र अहिलेको बाटोमा के फरक छ भन्ने कुरामा चाहिँ पहिले हामी चाहिँ अत्यन्तै दुःख कष्टले बाटो हिँड्ने गरेका थियौँ। योमा चाहिँ गाडी घोडाहरू पनि एकदमै चाहिँ अप्ठ्यारो स्थितिले हिँड्ने गरेको थियो। यो चाहिँ बाटो निर्माण भइसकेपछि अहिले चाहिँ धेरै मान्छेहरूले सहजताको महसुस गरेका छन्। यो त सहज हुने नै भयो। अब यहाँको चाहिँ हाम्रो पूजावासी जनसमुदायहरूले चाहिँ एउटा राम्रो चाहिँ काम भयो भन्ने चाहिँ अनुभूति गर्नुभएको छ र हामी त्यो गरेका छौँ। यो बाटोले चाहिँ धेरै के अरे सेवा गराइहरूलाई, धेरै गाडी घोडाहरू, धेरै मान्छेहरूलाई आउजाउ गर्न चाहिँ एकदम सहज भएको छ। बाइकहरू हिँड्न थाल्यो, बाइकहरू लड्ने, गाडीहरू हिँड्न थालेको समयमा के अरे टाइममा पुग्ने हो कि होइन, त्यो चाहिँ समस्या थियो। भलबाढीहरूले चाहिँ एकदमै चाहिँ तहसनहस पारेको अवस्था थियो भने अब अहिले चाहिँ भर्खरै पिच भएको बाटोमा चाहिँ अब यो चाहिँ राम्रो महसुस नहुने त कुरै भएन नि। अब यो चाहिँ राम्रो महसुस भएको छ। अब धेरै चाहिँ लाभ गराइ सेवा गरेर चाहिँ लाभान्वित हुनुभएको छ यसमा चाहिँ। तर यसमा चाहिँ अलिकति धेरै हुन पर्थ्यो, थोरै भएको छ। अब अलिकति लामो चाहिँ धेरै बजेट परेर लामो रुट चाहिँ कायम गर्न पाएको भएदेखि हामीलाई अझै चाहिँ राम्रो हुने थियो। यो चाहिँ जम्मा 1200 किलो के अरे 1200 किलोमिटर होइन मिटर चाहिँ हाम्रो यो पिच भएको छ। तैपनि चाहिँ यो अलि अलिकति अप्ठ्यारो बाटो थियो, यसमा चाहिँ धेरै राम्रो चाहिँ भएको चाहिँ छ।
केसीले झैं गौमुखी क्षेत्रका समाजसेवी व्यक्तित्व लालुराम नेउपानेले पूजाको बाटो कालोपत्रे हुँदा सबैजना खुसीले गदगद भएको बताए।
बाटो हुँदैछ सुस्त सुस्त। हामी त लिएर नारायणघाट, बुटवल, कोही गाउँ पाल्पा लिएर अहिले यहाँ हुनु राम्रै कुरा हो। अब हुँदैछ, देश बन्दैछ, देशमा राम्रै विकास हुँदैछ। बिच बिच डाँडाहरू धेरै भए, यही भएर अलि घट्दैछ।
स्थानीय झिमरुक खोला, खुङ खोला र खानी खोलाको त्रिवेणी रहेको मसान घाटको पक्की पुलदेखि छिपछिपे, ओडार वाङ र खाडी बिसौनी हुँदै गाउँ निस्कने करिब 1200 मिटर बाटो केही दिन अगाडि मात्रै कालोपत्रे भएको हो। वर्षायाममा पक्की पुल मास्तिरको ओडारवाङको कुलासम्म र खोरपाता मुन्तिरको सडकमा सधैँ समस्या हुने गरेको थियो। हिउँदभरि समस्या नहुने उक्त बाटोमा वर्षायाममा चिफ्लो माटोले बाटोमा सिर्जना गर्ने गरेको समस्या सडकको कालोपत्रेसँगै समाधान हुने अपेक्षा समेत गरिएको छ। कुल बजेट 2 करोड 41 लाखमा सडक निर्माण भएको गौमुखी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष धनीराम सुनारले बताए।
सुरुमा बजेट विनियोजन भएको थियो 1 करोड 71 लाख, त्यसलाई रिटेन्डर गरेर 2 करोड 41 लाखको काम भयो। आज चाहिँ यो बाटो सम्पन्न भएको छ। 1200 मिटर बाटो पिच भइसकेको छ र यो सम्पन्न भएको छ। र आगामी दिनहरूमा हाम्रो यो सङ्घीय सरकारले चाहिँ यसो यहाँ चाहिँ नजर लाएर यो बाटोलाई डिपिआर भएको 7 किलोमिटर पिच गर्नलाई थप सहयोग गर्नुहुन्छ भन्ने आशावादी गरेको छु मैले।
माग गर्दै गर्नु।
राजनैतिक हिसाबले पञ्चायतकालमा लक्ष्मीपुर पञ्चायतले चिनिएको उक्त गाउँ बहुदलपछि पूजा गाविस र हाल गौमुखी गाउँपालिका वडा नम्बर 4 का हिसाबले चिनिन्छ। गौमुखी गाउँपालिकाका अध्यक्ष विष्णु गिरी सोही वडाका स्थानीय बासिन्दा समेत हुन्। गाउँपालिकाको दोस्रो कार्यकालको लागि अध्यक्ष भएर काम गरिरहेका गिरीको पालामा उक्त सडकको बाँकी रहेको कालोपत्रेको काम पनि पूरा हुने अपेक्षा गरिएको छ। आगामी असार 10 गते हुने गाउँपालिकाको बजेट कार्यक्रममा उक्त सडकको कालोपत्रे योजनालाई सम्बोधन हुने अपेक्षा गरिएको छ। उक्त सडक हुँदै पूजाको गाउँ फाटा, मुख्य पोखरा, टिन्टी बिसौना, गाडापानी, कोड्का, खोलावाङ हुँदै बाग्लीवाङ, जाडा गाउँ हुँदै तामाखानीसम्म पुग्न सकिन्छ। समता टेलिभिजनको लागि प्युठानबाट मदन केसीको रिपोर्ट।